विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईहरुलाई बीबीएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको क्यारी फरवर्ड लसको 2080मा आएको क्वेसन चाहिँ सल्भ गर्न गएको छु। क्वेसनमा हामीलाई ट्याक्सेबल इन्कम सोधेको छ अनि यो 9 वर्षसम्मको प्रफिट अर लस दिएको छ। यो ब्राकेट भनेको लस, यो ब्राकेट नभएको प्रफिट हो है त। यसमा following are the profit and loss position of businesses for the previous income year. अब यो मैले लेखिसकेँ। अनि अब एडिसनल इन्फर्मेसनमा it reveal that profit of sixth year was derived after deducting donation. A 6 इयरमा डोनेसन यसले घटाइसकेछ, डोनेसन घटेको छ, यसलाई के गरौँ, एड ब्याक गरौँ। आफ्टर भयो भने जोड्न पर्यो डोनेसनलाई। कति हो? नेक्स्ट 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 सेकेन्डमा के भनेको छ पढ, के भनेको छ? Profit of the ninth year was derived before deducting research and development cost. यसलाई एड ब्याक गरौँ कि नगरौँ? नगर्ने। डोनेसन यो एउटै हो कि नै, उस्तै हो कि नै? डोनेसनको कन्डिसनमा आफ्टर भने आफ्टरलाई एड ब्याक गऱ्यौँ भने अनि बिफोरलाई नि एड ब्याक गर्न मिल्यो र? मिलेन। डोनेसन माइनस गरेको छ, यसले घटाइसकेको छ, एड ब्याक गरेँ, तर रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाएको छैन, त्यही भएर एड ब्याक गर्न परेन। यति नै भयो।
लेस नगर्ने।
कति आउनु भयो यहाँ? ल
नाइनको 4 लाख तपाईँले 40,000।
नाइनको 4 लाख। ल अब के गर्ने? क्यारी फरवर्ड कति धेरै लस छ हेर्नुहोस् त। फर इयर वानको कति? यहाँ 2 लाखलाई के गरौँ? प्लस यहाँ कति उठ्यो? ल अब यो क्वेसन कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त। यहाँ हेर्ने, पुरै माइनस नगरौँ न, यहाँ यत्तिकै हेर त, 2 लाख मध्ये 2 लाख यो कहिलेसम्म रिकभर हुन्छ? ए उठ्ने भयो, 10,000 उठ्दैन क्या? यहाँ 1 लाख रिकभर भयो न, वानको लसलाई रिकभर गर्ने कहिलेसम्म हो? अप टु नेक्स्ट 7 इयर भनेको 8 वर्षसम्म हो। यो माइनस, यो माइनस, यो माइनस, यहाँ 1 लाख उठ्छ, यहाँ 20,000 उठ्छ, यहाँ 70,000 उठ्छ, 10,000 उठ्दैन, 10,000। त्यही भएर यहाँ मैले कति लेखिदिन्छु? 190 लेखेको बुझ्नुभयो? क्लियर? नउठेकोलाई त त्यस्तो होइन कि यो माइनस 2 लाख छ कि नै, यो माइनस 2 लाखलाई अप टु नेक्स्ट 7 इयरसम्म जति सकिन्छ रिकभर गर्ने। अब रिकभर नभएको कहिले पनि रिकभर हुँदैन, बुझ्नुभयो नै? 2 लाख रुपियाँ यहाँ घाटा भयो, यहाँ रिकभर भएन, यहाँ रिकभर भएन, यहाँ रिकभर भएन, यहाँ कति रिकभर भयो? 1 लाख। यहाँ कति रिकभर भयो? यहाँ कति? 10,000। अब जिन्दगीभर रिकभर हुन्न, टाइम सकियो, ल्याप्स इयर सबै टाइम सकियो। अब त्यो 10,000 तपाईँले कहिल्यै पनि रिकभर गर्न पाउनुहुन्न। क्लियर? अब यहाँ 2 लाखै लेखेँ भने खासै फरक पर्दैन, 190 नै लेखिदिएँ मैले। यहाँ 190, यहाँ 1 लाख, यहाँ कति? 20,000, यहाँ कति? अब यहाँ 4 लाख छ भने यहाँ जान पाइएन के, बाउन्ड्री सकियो, 7 वर्षसम्म हो के, अप टु नेक्स्ट 7 इयर। कति उठेन यो? अब सधैँभरि रिकभर गर्न त पाइएन नि त। यो 2 लाख मध्ये 1,90,000 रिकभर गर्न मिल्यो, 10,000 मिलेन। किन? टाइम सकियो भने अहिले एक्सप्लानेसन लेख्न पर्यो है। यो पोइन्ट नयाँ आयो अहिले, यस्तो अझै आएको थिएन, आयो यहाँ, ख्याल गर्नु पर्यो। हामीले त फटाफट यहाँ 2 लाखै घटाउँछौँ, 2 लाख यहाँ गर्छौँ, यहाँ नपुगेको 10,000 यहाँ गरिदिउँ भने बिग्रियो, त्योभन्दा तल नम्बर आउँदैन। किन? टाइमको बाउन्ड्री पनि हेर्न पर्यो। 1 इयरको लसलाई 2 3 4 5 6 7 8 सम्म, अप टु नेक्स्ट 7 इयर। टूमा अब यो वानको त यो भएन है। अब यो टूको कति? टूको कहिलेसम्म रिकभर गर्ने हो? 9 वर्षसम्म रिकभर भयो नै। के आयो? के लेख्नु परेन। फर इयर कति अब? फर थ्रीको त कहिले 10 इयरसम्म हो। For year 4। For year
एकैचोटि माइनस गर्दा
एकैचोटि माइनस गरे नि हुन्छ है, यस्तो छुट्टा छुट्टै गर्न पर्दैन। अब नर्मललाई मैले बुझाउनलाई यसरी गरेको छु, एकैचोटि माइनस गर्न नि सकिन्छ जानेकोले है। 70,000 क्लियरली बुझ्नुभयो? अब पिसिसी कुन इयरमा छ अरे? हेर्नु त, पिसिसीको रिसर्च एन्ड डेभलपमेन्ट कस्ट भनेपछि यसलाई के लेख्नु पऱ्यो?
R&D
Adjusted taxable income for PCC and R&D cost less R&D research and development cost, 50% of 70,000 or actual कति छ? कति 35,000 आयो 9 इयरमा होइन र? अब डोनेसनको रुल्स लाउनु मिल्यो र? किन
मिल्छ।
निल छ?
ट्याक्सेबल।
ट्याक्स लाइबिलिटी सोधे नै, यसमा एउटा मात्रै नयाँ कुरा आयो है, यो ट्याक्सेबल गर्दै जानुहोस्, मैले एक्सप्लेनेसन लेखेँ है।
एक्सपोर्ट।
ल, यो सबैलाई थाहा छ। Business loss can be carry forward up to next 7 year. ए, यहाँ 10,000, यो उठेन है, यो 10,000 यो उठेन। सेकेन्डमा donation is not allowed to because adjusted business हो कम्पनी हो, पर्सन हो कि कम्पनी हो?
बिजनेस हो।
एक्सेसेबल लेखौँ न त, because ठिक छ, adjusted taxable income is nil. अब 3 नम्बरमा एउटा एक्सप्लेनेसन थप्न पर्यो के? इयर वानको अनरिकभर लस अब कहिल्यै पनि रिकभर हुँदैन because time period सकियो भन्नु पर्यो। Unrecover loss for year 1, 1 rupees 10,000, 10,000 will not, will फ्युचरमा लेखिदिउँ कि केमा लेखिदिउँ? Not be recovered होइन, because
त्यो 35,000लाई त्यो ब्राकेटमा राखिदिनु न minus.
time period is, because lapse year, LAPSE, lapse, because lapse year,
Because of.
because of lapse year, time सकियो, लेप्स भयो, लेप्स इयर भन्ने लेखिदिने। ओके,